नमस्ते है, म शंकर न्यौपाने, कोहलपुरको सचेत युवा। खास गरी यो जुन भाद्र 23 र 24 गते भएको एउटा एकदमै दुर्घटना भनौँ न, यो जेनजी आन्दोलनका कारणले गर्दा कोहलपुरमा रहेका स्थानीय निकायहरू, सरकारी संयन्त्रहरू जसै आन्दोलनकारीहरूले जलाए होइन, त्यो कारणले गर्दा चाहिँ यो अहिले यहाँबाट दिने सेवा प्रवाहहरू चाहिँ हुन नसकेको अवस्थामा हामी सचेत नागरिकको कारणले गर्दा, कोहलपुर कारणले गर्दा यहाँको यो स्थानीय निकायलाई बचाउनु हाम्रो दायित्व पनि हो। त्यसरी हामीले यो जुन जलिसकेपछि यसलाई सरसफाइ गरौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो सेवाग्राहीलाई चाहिँ सेवा प्रवाह गरौँ भन्ने उद्देश्यले आज हामीले कोहलपुरको इलाका प्रशासनलाई चाहिँ हामीले सरसफाइ गरेका छौँ। यहाँहरू कोहलपुरवासी पनि यसमा आएर यस्ता जुन सरकारी संयन्त्रहरूमा चाहिँ जुन अवरोध भएको छ त्यसलाई सरसफाइ गरिदिए होइन, यसलाई छिटोभन्दा छिटो सेवाग्राहीलाई काममा फर्किनको लागि सहयोग गर्न हार्दिक अनुरोध चाहन्छु। एकदमै धन्यवाद। अब खास गरी अहिले त अब देशैभरि एकदमै दुःखद छ। अब हाम्रो खास गरी विशेष गरी कोहलपुर नगरपालिका अन्तर्गत जस्तो कोहलपुर नगरपालिका पनि एकदमै यो आन्दोलनबाट जुन आगजनी भएको थियो, त्यसपछि नगर विकास, वडा कार्यालयहरू सबै ठाउँमा, खास गरी अहिले सबै ठाउँमा जस्तो वडा नम्बर 9मा त्यहाँका जनताहरूले पनि सरसफाइ गरिरहेछन्, वडा नम्बर 8मा गरिरहेछन्, वडा नम्बर 11मा इलाका प्रशासन कार्यालयमा सबै ठाउँमा यहाँका कोहलपुर एकदम सचेत नागरिकहरूले चाहिँ हाम्रो जिम्मेवारी हो भनेर जुन सरसफाइ गरिरहनु भएको छ। अब कतिपय ठाउँमा अलिक संवेदनशील ठाउँ छ, जस्तो नगरपालिकामा यस स्थानीय जनप्रतिनिधि र त्यहाँ कर्मचारी गरिरहेको छ भने बाँकी ठाउँमा चाहिँ नागरिकहरूको संयुक्त पहलमा चाहिँ यो सरसफाइ भइरहेको छ।